कांग्रेसले लामो समयसम्म गठबन्धन चाहेको छैन। कांग्रेस युवा नेता प्रदीप पौडेल। मलाई भित्तामा पुर्याएर पार्टीलाई दुर्घटनामा नलैजानुस् नेता कमल थापा। प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच भेटवार्ता। अब एक्सनमा उत्रिन प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनसँगै जताततै भयो हैलाखैला। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखबीच भयो भिडियो वार्ता। स्थानीय निर्वाचनको लागि दबाब दिन अनेरासो व्यूहद्वारा आन्दोलनको कार्यक्रम घोषणा। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै उजुरी। भारतले सीमा मिच्दा समेत सरकार मौन भएको भन्दै वैद्यको आरोप। माघ 21 गते देशैभर भीषण प्रदर्शन गर्ने चेतावनी। एमसीसीले सत्ता गठबन्धनमा भूकम्प, देउबाको फाइदा उठाउँदै पुष्पकमल दाहाल प्रचण्ड र नेता माधव कुमार नेपाल। केपी शर्मा ओली प्रचण्ड अलग्गाउने ऋषि कटेल नेकपाबाट भए निष्कासित। गठबन्धन टुटे टुटो, सरकार ढले ढलोस्, एमसीसी कुनै पनि हालतमा पास गर्नै हुँदैन। माओवादी नेता युवराज दुलाल। सरकारले स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्छ। पाँच दलीय गठबन्धन बीच चुनावमा गठबन्धन हुन्छ। एमसीसी पास नगराए पाँच दलीय गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउबाको चेतावनीले गठबन्धनमा मच्चियो हङ्गामा। र प्रधानमन्त्री शेरबहादुर देउबाले भारतले सिमानामा मिच्दा समेत सरकार मौन भएको भन्दै साँझपख बालुवाटार घेराउ गरेर प्रधानमन्त्री शेरबहादुर देउबाको आबरो तोडियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरुले विदेशदेखि हेर्दै हुनुहुन्छ कि देशदेखि हेर्दै हुनुहुन्छ? हाम्रो भिडियोलाई यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हो भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी एउटा मेहनतको लागि सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बीच भेटवार्ता भएसँगै अब एक्सनमा उत्रिन प्रधानमन्त्री देउबाले निर्देशन दिएपछि राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको छ। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउबाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आफ्नो भूमिका अलिक सक्रिय बनाउन आग्रह गरेपछि राजनीतिक वृत्तमा यति बेला तरङ्ग पैदा भएको हो। पछिल्लो समय नेपाल बार एसोसिएसनले जबराको राजीनामा माग गरेर आन्दोलन गरेपछि न्यायालय कठिन अवस्थाबाट गुज्रिरहेको छ। न्यायको खोजीमा जनताले निकै शास्ति भोग्नु परेको छ। बार र बेन्चबीच दूरी बढ्दा यसको प्रत्यक्ष सेवाग्राही अर्थात् जनतालाई असर परिरहेको छ। बारको आन्दोलन अहिले पनि जारी छ। यही बीचमा प्रधान न्यायाधीश जबरा र प्रधानमन्त्री शेरबहादुर देउबाबीच भएको भेटवार्ता बुझिएको छ। उक्त भेटमा प्रधानमन्त्री देउबाले अदालतको गतिविधि अलिक बढाउनको लागि आग्रह गरेको बुझिएको छ। स्रोतका अनुसार प्रधानमन्त्री देउबाले नियमित इजलास गठन गरेर मुद्दाहरूको सुनवाई गर्नको लागि पनि आग्रह गरेका छन्। सर्वोच्च अदालतमा पछिल्लो समय गोला प्रथामा इजलास गठन हुँदै आएको छ। गोला प्रथा भने त्यति प्रभावकारी नभएको न्यायाधीशहरूको नै गुनासो रहेको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवा र प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराबीच भेटवार्ता भएसँगै एक्सनमा उत्रिन प्रधानमन्त्री शेरबहादुर देउबाले निर्देशन दिएपछि यति बेला राजनीतिक वृत्त नै खैलाबैला भएको छ। दर्शकबिन, यता नेपाली कांग्रेसले लामो समय गठबन्धन नचाहेको भन्दै कांग्रेसकै नेता प्रदीप पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यता मलाई भित्तामा पुर्याएर पार्टीलाई दुर्घटनामा नलैजानुस् भन्दै राप्रपाका नेता कमल थापाले अभिव्यक्ति दिएका छन्। यता भने स्थानीय निर्वाचनको लागि दबाब दिन अनेरासो व्यूहद्वारा आन्दोलनको कार्यक्रम घोषणा भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालका नेताहरू एमसीसी पास गर्नको लागि लागि परिरहेका छन्। यसको बारेमा तपाईहरुले मनमा लागेको प्रतिक्रिया र यसको प्रतिकार गर्न पनि अवश्य नभुल्नुहोला। दर्शकबिन, भारतले सीमा मिच्दा समेत सरकार मौन भएको भन्दै प्रधानमन्त्री शेरबहादुर देउबाको आबरो तोड्ने विभिन्न पार्टीका संगठन तथा पार्टीहरूले प्रधानमन्त्री शेरबहादुर देउबालाई चेतावनी दिएका छन्। दर्शकबिन, यसको बारेमा तपाईहरुले के भन्नुहुन्छ? यो सकारात्मक टिप्पणी हो या नकारात्मक? अवश्य पनि यदि राम्रो छ भने लाइक गरेर सबै नेपालीहरूको मनोबल उच्च गराउन पनि नभुल्नुहोला। हो दर्शकबिन, मोहन वैद्य किरण नेतृत्वको नेकपा क्रान्तिकारी माओवादीले माघ 21 गते राष्ट्रिय स्वाधीनताको रक्षा र सार्वभौमिकताको रक्षाका लागि भन्दै देशव्यापी प्रदर्शन गर्ने चेतावनी दिएको छ।
शनिबार सम्पन्न पार्टीको स्थायी समितिको बैठकले एमसीसी अनुमोदन गर्न अमेरिकी दबाव बढेर गएको र भारतले नेपाली भूमिमा बाटो बनाइरहेको भन्दै त्यसको विरोधमा प्रदर्शन गर्ने निर्णय गरेको महासचिव किरणले जानकारी गरेको वक्तव्यमा उल्लेख गरिएको छ। राष्ट्रिय स्वाधीनताको रक्षा र सार्वभौमिकताको विषयमा सङ्घर्षलाई एकल तथा संयुक्त रूपमा अझै विकसित तुल्याउँदै जानुपर्ने निर्णय समेत बैठकले गरेको वक्तव्य मार्फत किरणले जानकारी दिएका छन्। देशको राष्ट्रिय स्वाधीनताको रक्षा तथा सार्वभौमिकताको प्रश्न गम्भीर बन्दै गएको छ। एकातिर अमेरिकी साम्राज्यवादले एमसीसी परियोजना थोपार्ने धृष्टता गर्दै आएको छ भने अर्कोतिर भारतीय विस्तारवादले लिम्पुवाधुरा कालापानी लिपुलेख क्षेत्रमाथि निर्लज्ज अतिक्रमण गरेको छ, वक्तव्यमा भनिएको छ। गठबन्धन सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेस सांसदबाट एमसीसी पारित गराउनका लागि परेको छ भने अतिक्रमित लिपुलेख क्षेत्रमा भारत सरकारले सडक बनाउँदा र त्यसको विस्तार गर्दा पनि पाँच दलीय गठबन्धन सरकारले आधिकारिकता तथा औपचारिक रूपमा कुनै प्रतिवाद नगरेको अवस्था रहेको छ। सरकारले भारतीय अतिक्रमण रोक्न तथा नेपाली भूमि भूभाग फिर्ता ल्याउनका लागि कुनै पनि कूटनीतिक तथा राजनीतिक पहल नगरी मौनता साधेर बसेको समेत आरोप किरणले लगाएका छन्। दर्शकबिन, यस्ता नेताहरूलाई तपाईहरूले के भन्न चाहनुहुन्छ अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अझ यता एमसीसी पास गर्नको लागि देश बेच्नको लागि यी नेताहरूले जोडबल गरिरहेको भन्दै कतिपयले टिप्पणी समेत गर्दै चर्को आलोचना समेत गरिएको छ। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै उजुरी परेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीको माग गर्दै जिल्ला प्रशासन कार्यालय भक्तपुरले मा उजुरी परेको हो। केपी शर्मा ओलीलाई संक्रमण रोग ऐन 2020 बमोजिम कारबाही गर्न माग गर्दै अभिजित अधिकारी र वीरेन्द्र मौडरले उजुरी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू कोभिड संक्रमित हुँदाहुँदै माघ 12 गते एमालेको भातृ सङ्गठन युवा सङ्घले आयोजना गरेको रक्तदान कार्यक्रममा सहभागी भई कोरोना संक्रमण फैलाउने काम गरेको आरोप उजुरीमा लगाइएको छ। आफू कोरोना संक्रमित भई जानी जानी सार्वजनिक स्थलमा गई अन्य व्यक्तिहरूसँग सम्पर्कमा आई कोरोना संक्रमण फैलाउने कार्य गरी संक्रमण रोग ऐन 2020 विपरीत कार्य गरेकोले निज केपी शर्मा ओलीलाई कानुन बमोजिम आवश्यक कारवाही गरी पाऊँ। निज केपी शर्मा ओलीको उक्त उपस्थिति र भाषणले समाजमा कोरोना फैलाउनुका साथै आम जनमासमा कोरोनाको कहर लहर सामान्य रुगाखोकी मात्र भएको भ्रमित अवस्था सिर्जना गर्न सक्ने भएकाले आवश्यक कारबाही नभएमा अरू कोरोना संक्रमितले समेत कुनै मापदण्ड पालना नगरी आफूलाई आइसोलेसन नगरी समाजमा अझ संक्रमण बढाउन सक्ने देखिन्छ, उजुरीमा भनिएको छ। दर्शकबिन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई उजुरीको माग गरिएको छ। केपी शर्मा ओलीलाई कारबाहीको माग गरिएको छ। के यो कारबाहीको माग जायज छ? यदि जायज छ भने जायज भनेर लेख्नुहोला, यदि जायज छैन भने जायज छैन, कोरोना केही पनि होइन भनेर अवश्य पनि तपाईहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता भने एमसीसी पास नगराए पाँच दलीय गठबन्धन तोड्ने प्रधानमन्त्री शेरबहादुर देउवाले चेतावनी दिएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अमेरिकी सहयोग सम्बन्धी परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी पारित नगरे हालको सरकार गठबन्धन तोड्ने चेतावनी दिएका छन्। आफू बाध्यात्मक अवस्थामा रहेको भन्दै उनले एमसीसी पास नभए पाँच दलीय गठबन्धन टुट्ने चेतावनी समेत दिएको बुझिएको छ। बैठकमा नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री देउवाले 1 फेब्रुअरीसम्म अनुमोदन नगराए अमेरिकाले एमसीसी परियोजना फिर्ता लैजाने भन्दै उनले शनिबार भएको गठबन्धन बैठकमा आफू सङ्कटमा परेको बताएका थिए। गठबन्धन नै सङ्कटमा पर्ने देखिएपछि माओवादी र एकीकृत समाजवादीका नेताहरूले सभामुख मार्फत 10 दिन सांसद बैठक स्थगित गराएका छन्। माघ 16 गते बोलाइएको प्रतिनिधि सभाको बैठक सङ्घीय सांसद सचिवालयको शनिबार साँझ नै सूचना जारी गरेर 10 दिन स्थगित गरिएको बताइएको छ। दर्शकबिन, अन्तत प्रधानमन्त्री शेरबहादुर देउवालाई के यस्तो बाध्य आइलाग्यो कि एमसीसी पास गर्नुपर्ने, जुन चाहिँ नेपाली जनताहरूले नेपालको हित विपरीत भएको भनी दर्शकबिन यति बेला पुकार्दै आएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य युवराज दुलाल शरदले अमेरिकी अनुदान परियोजना एमसीसी पारित नगर्दा सरकार ढल्छ भने ढल्न दिनुपर्ने बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकट मानिने नेता दुलालले नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी टेबल गरेर मात्र स्थानीय तहको चुनाव समयमै गर्ने शर्त राखेको हो भन्ने त्यो गलत हुने टिप्पणी उनले गरेका छन्। फेरि भनौँ, नो एमसीसी। यदि एमसीसी सांसदमा टेबल नगर्दा या अमेरिकाको इच्छा अनुसार पारित नगर्दा गठबन्धन टुट्छ या सरकार ढल्छ भने ढल्न दिनुपर्छ, दुलालले सामाजिक सञ्जालमा लेखेका छन्। र बुझ्नुपर्छ, देश विदेश उपनिवेशमा नै छ र त्यसबाट मुक्त हुन नयाँ पुस्ताले राष्ट्रिय स्वतन्त्रताको लडाईँ लड्नुपर्ने समेत जानकारी उनले दिएका छन्।